नबोलौँ भन्छु, बोल्नु बाध्यता पर्छ, किनभने म शिक्षित युवा हुँ। म आफ्नो जग्गा, आफ्नो जातिको विषयमा लिएर जे पनि बोल्छु, म अध्ययन गरेर बोल्छु। र गृहमन्त्री अमित शाह आउनुभयो, तपाईँ सबैलाई थाहा छ। सबैको अनुहारमा उज्यालो थियो, मनमा आशा थियो केही उहाँले भन्नुहुन्छ होला हाम्रो गोर्खा जातिको बारेमा, माटोको बारेमा। तर उहाँले त्यस्तो केही पनि इम्पोर्टेन्ट हामीलाई खुसी लाग्ने भन्नु भएन। दुई तिनवटा कुरा, दुःखको कुरा अहिले म लास्टमा तपाईँलाई भन्छु। जति पनि हाम्रो पहाडमा लिडर्सहरू हुनुहुन्छ नि, अभिभावकहरू हुनुहुन्छ नि, हाम्रो अभिभावक तपाईँहरू, विमल गुरुङ दाजु भयो, अनित थापा दाजु भयो, विनय तामाङ दाजु, रुदेन लेप्चा दाजु, बिपी बजगै दाजु, निरज जिम्बा दाजु, अजय एडवर्ड दाजु, तपाईँहरू सबै हाम्रो पहाडको युथ, हामी सबै युथ, यङ जेनेरेसन जति पनि छ नि, जेनजीहरू भन्छ नि, हाम्रो सबै तपाईँहरू अभिभावक हो। हाम्रो गोर्खा नेता हो तपाईँहरू, गोर्खा नेता है हाम्रो, हाम्रो गोर्खा नेता। हामी तपाईँलाई मरेर पनि बिर्सिनु सक्दैन। तपाईँहरूको कन्ट्रिब्युसन, तपाईँहरूको इच्छा हाम्रो लागि राम्रै हुन्छ भनेर हामी सोच्छौँ। अब हामीले के सोच्नु, तपाईँ आफै भन्नुहोस्, हामीले के आशा राख्नु? तपाईँहरू सबै आफ्नो झन्डाको लागि र आफ्नो पार्टीको लागि, आफ्नो कुर्सीको लागि मात्रै राजनीति गर्नुहुन्छ। हामी तपाईँलाई हेरेर के सिक्नु? आफ्नो जाति माटोको लागि एक कदम अगाडि आएर गर्नुहोस् न। हामी युवा युवतीहरू शिक्षित छौँ। अब मैले यो सोसियल मिडियाको प्लेटफर्म थ्रु हेल्प लिएर तपाईँलाई भन्न चाहन्छौँ, हामी रेडी छौँ तपाईँहरूलाई सपोर्ट गर्नुको लागि। अब आज सुन्नुहोस् दुःखको कुरा, गृहमन्त्री अमित शाह आउनुभयो, हेर्नुहोस् है, मैले राजु विष्टज्यूको अगेन्स्टमा बोलेको होइन, उहाँ यङ लिडर हुनुहुन्छ। I really appreciate that. He is a member of parliament, MP हुनुहुन्छ हाम्रो जग्गाबाट दुई दुईचोटि। कसले बनायो? तपाईँहरूले बनाउनु भएको दाजु, तपाईँहरूले बनाउनु भएको उहाँलाई यहाँ। तपाईँहरूलाई भरोसा गरेर हामीले उहाँलाई भोट दिएको। उहाँ मणिपुरबाट यहाँ आउनुभयो, हाम्रो गोर्खाको लागि बोल्नुहुन्छ भनेर हामीलाई थाहा थियो मनमा कि गोर्खाको लागि उहाँले बोल्नुहुन्छ, त्यही भएर हामीले उहाँलाई भोट दिनुभएको। तपाईँहरूले गर्दाखेरि हामीले भोट दिएर उहाँ अहिले म्यान्डेट भएर दुई खेप मेम्बर अफ पार्लियामेन्टमा जानुभयो। तर अमित शाहज्यूले के भन्नुहुन्छ, गोर्खाहरूको नेता राजु विष्टज्यू। तपाईँलाई अलिकति मनमा यहाँ लाग्दैन? मलाई त लाग्छ। तपाईँहरू हाम्रो अभिभावक, तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ भनेको भ्रष्टाचारको होइन, भ्रष्टाचार एउटा साइडमा राखौँ, जेसुकै होस्, भ्रष्टाचार होस् या फिर धाँधली होस् या फिर दलाल भनोस् या कसैले केही भनोस्, तर तपाईँलाई भन्दाखेरि हामीलाई लाग्छ नि त, हाम्रो हो तपाईँ नेता। तपाईँलाई भन्दाखेरि हामीलाई लाग्छ, हामीलाई भनेको जस्तो लाग्छ, हामी नेपाली यस्तो रहेछ उस्तो रहेछ भनेको जस्तो लाग्छ। त्यो भएर तपाईँहरूसँग आर्ग्युमेन्ट गर्छ जसले पनि। त्यो गर्नु पाएन हाम्रो जग्गामा, क्षेत्रमा त किन पाउँदैन? पाउँछ नि, त्यो गरेन भने इम्प्रुभमेन्टै हुँदैन। तर बीजेपी यहाँ हाम्रो दार्जिलिङ पहाड तराई डुवर्समा ल्याउने तपाईँहरू हो है, स्पेसली म विमल दाजुलाई भन्छु, म तपाईँले ल्याउनु भएको बीजेपी यहाँ जन्माउनु भएको आशा के थियो? गोर्खाल्यान्ड, क्षेत्रीय डेभलपमेन्ट, गोर्खाल्यान्डको आशामा हामीले लिएर आयौँ उहाँलाई। तर अहिले हामी कहाँ छौँ? तपाईँहरू भन्नुहोस्, हामी कहाँ छौँ? हामी काहीँ न काहीँ त्यो एउटा स्टेप पनि हामी सरेको छैनौँ। तर मलाई जहाँसम्म लाग्छ, तपाईँहरू प्लिज अलिकति अलिकति सोच्नुहोस् कि भोलिको दिनमा हामी कहाँ बस्ने तपाईँले डिसाइड गर्छ, न कि बीजेपीले डिसाइड गर्छ। जय गोर्खा।